Blue Sky Media, Blue Sky Media, तपाईको सुख दुःखको साथी।
बुद्ध लामाको पुरस्कारबारे एपि वान एचडीले यसो भन्यो। यही खबरको साथमा उपस्थित भएका छौँ, जुन खबर हामीले अन्नपूर्ण पोस्ट अनलाइन मार्फत लिएका हौँ। एपि वान एचडी टेलिभिजनले पहिलो नेपाल आइडलका विजेता बुद्ध लामालाई सम्पूर्ण पुरस्कार हस्तान्तरण गरिसकिएको जनाएको छ। बुद्धलाई प्रदान गरिएका पुरस्कारबारे केही दिन यता भ्रामक समाचार प्रकाशित भएपछि एपी वानको तर्फबाट बिहिबार एक विज्ञप्ति जारी गर्दै नेपाल आइडलको फाइनलकै बेला बुद्धलाई नगद पुरस्कार सहित कारको साँचो पनि हस्तान्तरण गरिसकिएको जानकारी गराएको छ। तोकिएको र सम्झौता अनुसारको पुरस्कार रकम बुद्ध लामालाई हस्तान्तरण गरिसकेको छ। अन्नपूर्ण मिडिया नेटवर्कको टेलिभिजन एपि वान एचडीले भनेको छ, पुरस्कारमै पाएको कारको साँचो उनलाई त्यति बेला नै एक समारोहका बीच बुझाइसकिएको छ। त्यही बेलादेखि उक्त कार उनीसँगै छ। कारको स्वामित्व लिन बुझाइनुपर्ने कर तिर्ने जिम्मा बुद्धको भएको जनाउँदै कहाँ कसरी र कति रकम तिर्नुपर्ने कुरा पनि बुद्धलाई जानकारी गराइसकिएको एपी वानले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। कारको कागजी स्वामित्व उनको नाममा गर्न नियमअनुसार नेपाल सरकारलाई 25% आकस्मिक लाभ कर तिर्नुपर्ने नियम भएकोले उक्त रकम के कसरी कहाँ बुझाउने भनेर पटक पटक जानकारी गराइएको छ। विज्ञप्तिमा भनिएको छ, उक्त कर तिरेपछि कारको कागजी स्वामित्व बुद्ध लामालाई हस्तान्तरण गर्न हामी आतुर छौँ। एपी वानले विजेताले पाउने म्युजिक एल्बमका लागि बुद्ध लामाले नै सिफारिस गरेका असुसेन लामालाई जिम्मा र अग्रिम रकम समेत भुक्तानी गरिसकिएको जनाइएको छ। हामीबाट म्युजिक एल्बमका लागि लाग्ने रकम भुक्तानी भइसकेको छ, एपि वान एचडीले अगाडि भनेको छ, जसले भिडियो एपि वान एचडीले निर्माण गर्नेछ। हो, विदेश भ्रमणमा तथा समय अभावका कारण उक्त एल्बम बनाउन ढिलो भएको बुद्ध लामालाई लाग्नु स्वाभाविकै हो, तर सम्झौताको एक वर्षभित्रै यो सम्पन्न हुनेछ। एपि वान एचडीले सम्झौता बमोजिम सबै काम भइरहेको जनाउँदै वास्तविकता नबुझी दुराशयपूर्ण रूपमा प्रकाशित सामग्रीबाट सचेत रहन पनि आग्रह गरेको छ। नेपाल आइडलको मञ्च मार्फत एक परिवार र समूहबाट माथि उठ्दै आज सफलताको जुन तहमा बुद्ध लामा पुगेका छन् त्यसमा एपि वान एचडीलाई गर्व छ। विज्ञप्तिमा भनिएको छ, यो एपि वान एचडीकै कारणले सम्भव भएको हो। बुद्ध लामालाई एपि वान एचडीका तर्फबाट भविष्यमा आउन लागेको उनको एल्बमका लागि शुभकामना। यो खबरप्रति तपाईँको अमूल्य सल्लाह सुझाव अनि विचार कृपया कमेन्टमा उल्लेख गर्नुहोला। यस्तै नयाँ नयाँ खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। हामी सधैँ तपाईसँगै रहनेछौँ। धन्यवाद।